पहाडको एउटा सानो गाउँमा दुई दाजुभाइ बस्थे। भाइ भन्दा दाइ अलि बाठो चतुर स्वभावको थियो भने भाइ सोझो इमान्दारी कम बोल्ने स्वभावका थिए। दाइ मानबहादुरको विवाह भइसकेको थियो भने भाइको विवाह हुन बाँकी थियो। दाइले बाठो हुँदै भाइको लागि भनेर बोल्न नसक्ने युवतीसँग विवाह गरिदिए। केही समयसम्म राम्रै भइरहेको थियो। बिस्तारै दाइ भाउजूलाई भाइ बुहारी बोझ लाग्न थाल्यो। एक दिन दाइ मानबहादुरले भने, भाइ आमा बुवा बितेको पनि धेरै भइसक्यो, अब सम्पत्ति बाँडफाँड गर्नुपर्छ। दाजुभाइ भन्ने कुरा सधैँ सँगै बस्दा नराम्रो हुन्छ, त्यसैले तिमी छुट्टै बस है भन्दै सम्पत्ति बाँडफाँड गरियो। सम्पत्ति बाँडफाँड गर्दा दाजुले बढी लिए भने भाइलाई कम दिए। भाइ हरिप्रसाद केही बोल्न सकेन। केही दिनपछि एउटा सानो खरको घर बनाएर भाइ बुहारीलाई राखिदिए अनि आफू चाहिँ ठुलो घरमा बसे। बिचरा भाइ केही नभनी आफ्नो श्रीमतीसँग त्यही सानो घरमा बसे र मेलापात गरेर आफ्नो गुजारा चलाउन थाले। एक दिन दाजुको खेतमा काम गर्ने खेतालो आएका थिएनन्। त्यसैले दाजुले भाइलाई भने, ए भाइ, आज मेरो खेत जोत्न पर्छ, मद्दत गर न ल। भाइ आफ्नो खेतमा खन्दै थियो। त्यसैले उनले नम्र स्वरमा भने, दाजु आज मेरो खेतमा काम छ, भ्याउँदिन होला। भाइको कुरा सुनेर दाजुलाई रिस उठ्यो र रिसाउँदै भने, तँसँग पैसा नहुँदा मै भएको ठाउँमा आउने त आज ठुलो कुरा गर्ने भइस्, अबदेखि मेरो घर नआएस्। बिचरा भाइ केही नबोली शिर झुकाउँदै बसिरह्यो र त्यस दिनदेखि दाजुभाइको सम्बन्ध टुट्यो। भाइ बिहानै कोदाली बोकेर खेतमा जान्थ्यो, पुरै पसिनाले भिज्ने गरी काम गर्थ्यो भने दाजु घरमा आराम गरेर बस्थे। कुनै पनि काम पर्यो भने मान्छे लगाउँथे। भाइको मनमा दाजुप्रति कुनै रिस थिएन, तर दाजुको मनमा भाइप्रति धेरै रिस थियो। दाजु रिसाको कारणले उसले चाहेर पनि नजिक जान सक्दैनथे। दाजु मानबहादुर आमा बुवाको सम्पत्ति धेरै, त्यही माथि छोराहरूले कमाएर पठाउने भएको भएर गाउँलेहरूलाई समेत हेप्थे। त्यसैले गाउँलेहरूले भन्ने गर्थे, दाजु जति धनी भए पनि के गर्नु, बिचरा भाइ एक छाक टार्नको लागि अरूको काम गर्दै हिँड्नुपर्छ। यस्तो दाजु हुनुभन्दा नभएकै राम्रो हुन्थ्यो होला। यो सुन्दा भाइले भन्थे, मेरो दाजुलाई केही नभन्नु। गाउँलेहरू अझ भन्थे, हेर न त्यहाँ दाइले यस्तो नराम्रो गर्दा नि अझ दाजु नै प्यारो छ। यो सुनेर भाइ मौन रहे। दिनहरू आजभन्दा भोलिभन्दा बितिरहेको थियो। एक वर्षपछि काठमाडौँबाट दाजुको छोरा बिरामी भएर फर्कियो। उसलाई धेरै उपचार गरियो, सम्पत्ति पैसा सकियो, त्यही नै बिरामी निको भएको थिएन। डाक्टरले भने, बिरामीलाई मनको शान्ति र परिवारको माया चाहिन्छ। मानबहादुरलाई आफ्नो भाइको याद आयो र बिहानै भाइको घरमा पुग्यो। यति बिहानै दाजुलाई आफ्नो घरमा देख्दा अचम्म परे र सोधे, दाजु केही काम थियो र? दाजुले आँसु झार्दै भने, भाइ मैले तेरो धेरै मन दुखाएको छु, मैले तँलाई धेरै अन्याय गरेछु। भाइ मेरो बच्चा बिरामी छ, मलाई तेरो साथ चाहिएको छ भन्दै रुन थाले। दाजुको कुरा सुनेर भाइले केही नसोची दाजुको हात समात्यो। दाजु तपाईँप्रति मेरो रिस कहिले पनि थिएन, अब धेरै कुरा नगरौँ, जाउँ चाँडो भन्दै दुवैजना दाजुको घरमा गए। भाइले दाजुको छोरालाई दिनरात हेरचाह गरे। सबैजना परिवार मिलेर माया दिए। औषधि खानेकुरा सबै समयमै खुवाइयो र केही दिनमा दाजुको छोरा प्रमोद पनि ठिक भए। छोरा ठिक भएपछि मानबहादुर खुसी हुँदै भाइलाई अँगालो हाल्दै भने, आज म धनी छैन, धनी त मेरो भाइको मन छ। सम्पत्ति त मैले लिएको भए पनि परिवारको माया भने मेरो भाइले दियो। भाइले मुस्कुराउँदै भने, दाजु दाजुभाइ जहाँ छुट्टिन्छन् त्यहाँ दुःख जन्मिन्छ, जहाँ दाजुभाइ मिल्छन् त्यहाँ सुख जन्मिन्छ भन्दै दुवैजना हाँस्दै बसे। केही दिनपछि दाजुले भाइलाई आधी सम्पत्ति भाइको नाममा गरिदियो। त्यस दिनदेखि दाजुभाइ खुसी साथ बस्न थाले। गाउँलेहरूले भन्न थाले, दाजुभाइ मिलेपछि त अरू कोही नचाहिने रहेछ।
भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला।